हुनुहुन्छ?
हजुर,
खुसी हुनुहुन्छ नि? ल ठिक छ।
म चाहिँ अहिले चाहिँ आराममै।
आज ल बाबु श्रेष्ठले तपाईँलाई लिएको छ आज झापाको दमक होइन, लड्नुहुन्छ। अब तपाईँलाई भोलि चाहिँ नि तपाईँको आफन्ततिर पनि लान्छौँ।
हजुर हजुर
अनि त्यसो दिदी चिया एउटा, ए चिया अरे पानी अरे, खाजाहरू खानुभयो? ल यहाँ बस्नु, यहाँ बस्नु त, यहाँ बस्नु। अनि त्यस पछाडि लु म यता बसेँ, भान्जाले त्यहीँबाट खिच्नु ल।
हजुर।
अनि नि दाइ के को लागि जानुभएको थियो अरे खोटाङ चाहिँ? घुम्दै कि कामको सिलसिला?
अनि घुम्दै घुम्दै
ए हो। अनि साम्पाङहरू खोटाङमा थियो कि थिएन?
त्यति तम्नु मात्रै छ,
ए हो। अब
बामहरूको त पर उमा छ
बस्नु न भान्जा त्यहाँ, दिदी त्यहाँ एउटा दिनु।
खोटाङतिर, खोटाङतिर।
ए हो। अनि सुन्नु न, यो के अरे गल्छ होला, थोरै गफ गरौँ।
हजुर
अनि यो ज्याकेट खोल्नु न, अब गर्मी भयो त नि।
हुन्छ।
यसमा के बोक्नु भएको छ दाइले?
कपडाहरू।
ए हो, ठिक छ। दर्शकबिन जति सक्दो यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ नि कृपया सेयर गरिदिनु होला र धनबहादुर साम्पाङको आफ्नो परिवार आफ्नो आफन्तसँग भेटाउनको लागि प्रयास गरिदिनु होला। यति बेला खोटाङबाट चाहिँ झापाको दमक ल्याइ पुर्याउनु भएको छ र उहाँ पनि आइसक्नु भएको छ। र भोलि चाहिँ कुन ठाउँ अरे यता केर्खादेखि माथि
हजुर। फेरका टुली।
हो?
हजुर।
ममै।
मोबाइल लक्ष्मी खोला वार्ड 7 वार्ड गाविस
तपाईँको बुवा मम्मीको नाम भनिदिनु त।
आमाको नाम फर्मा मगर छ, बुवाको कृष्ण बहादुर राई,
ए बुवाको? अनि तपाईँको चाहिँ दाजुभाइ?
दाजुभाइ चन्द्रबहादुर राई मेरो दाजु, माइलाको भक्तबहादुर राई, तिनीहरूको फर्मामा बिमा सुकुमा
अँ अँ दिदी ग्लासमा पानी दिनु न उहाँलाई। अँ त्यति हो। अनि छोरीहरू चाहिँ कति, छोरीहरू कतिजना अरे?
नाम त्यही जति अरू त ऊ जेठा बाबुको त 6जना छ पनि।
ए तपाईँको श्रीमती दुईजना हो?
हजुर दुईजना पो पहिले बिहे गरेको जेठी बजीको कान्छी जेठी गएर कान्छी मैले जारी गरेर ल्याएको।
अँ। अनि त्यहाँ चाहिँ तपाईँको जुन खोटाङमा चाहिँ तपाईँ के गर्दै बस्नुहुन्थ्यो?
त्यतिहरू ढोकाहरू पन्छीहरू अलिअलि अनि अलिअलि यसो होला खाजाहरू बनाउने।
काम गर्दै हुन्थ्यो? अँ
अब त हात लाग्दैन।
हो त नि, 70 वर्ष पुगिसक्नु भएछ।
हजुर हजुर।
अनि कति वर्षको हुँदा जानुभएको खोटाङ चाहिँ?
म 18 19 19मा।
50 वर्ष? 18 19?
हजुर हजुर हो।
18 19मा जानुभएको होइन होला। अनि बिहा चाहिँ कहाँ उतैबाट भयो?
त्यतिखेर लगतमा अब 16 वर्षमा 16 17 वर्षमा अब स्कुल।
चिया लिनु, ए चिया लिनु अरे पानी लिनु त। ल बिचमा खाना चाहिँ खानुभयो?
हजुर।
भोक लागेको छ होला होइन?
भएको त त्यति लागेन।
ल ठिकै छ। अहिले त्यहाँ तपाईँलाई चिन्ने एकजना हुनुहुँदो रहेछ, उहाँले चाहिँ रोटी खानुहुन्छ?
के खानुहुन्छ? रोटी छ त, रोटी खाँदा हुन्छ।
एकछिन राख्नु न यो धनबहादुर दाई, एकछिन राख्नु झोला, एकछिन राख्नु अनि खानु रोटी सोटी।
हराउनु भएको?
अँ 37 कति वर्षपछि अझै खानुहुन्छ पानी?
अझै पानी?
कति वर्षपछि पो आउनुभएको अरे झापा? ल्याउने ग्लास।
18 19मा जब 18 19 लाग्दैछ।
तपाईँ हिँड्नुभएको
हजुर। के गर्ने अब आमा थिए मर्गए, बाउ पनि मर्गयो, आफ्नो जान परिवार पनि गएको। मेरो बाले रस्ताले निक्लेको भयो।
हो र?
ल।